सुरुमा आजको खास खबर। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सहमतिका लागि आह्वान गर्नुभएको छ। ओलीले दाहाललाई टेलिफोन गर्दै संवादमा आउन आग्रह गर्नुभएको हो। शनिबार दुई अध्यक्षबीच भएको वार्तामा ओलीले मिलेर जान नसकिएकाले पार्टीलाई सहमतिमै विभाजन गरौं भनेर प्रस्ताव गरेको विषय बाहिर आएको थियो। आफूसहित 6 जना सचिवालय सदस्यहरूको भेला गराएर प्रचण्डले प्रधानमन्त्रीबाट पार्टी फुटाउने प्रस्ताव आएको बताउनु भएको थियो। प्रधानमन्त्रीले प्रचण्डलाई उक्त प्रस्ताव गरेको बालुवाटारले घुमाउरो ढंगले स्वीकार पनि गरेको थियो। तर त्यसको 2 दिनपछि प्रधानमन्त्री ओली आफैले प्रचण्डलाई फोन गरेर सहमतिका लागि आह्वान गर्नुभएको हो। नेकपाका नेता देवेन्द्र पौडेलले दुई अध्यक्षबीच टेलिफोनमा खबर आदान प्रदान भएको बताउनुभयो। फोन संवादमा ओलीले प्रचण्डलाई सहमति गरेरै पार्टी र सरकारलाई अघि बढाउन आग्रह गर्नुभएको नेता पौडेलले बताउनुभयो।
संवादहीनको अवस्था होइन, सूचना लेनदेन भएछ। उहाँहरू भेट्ने मात्रै कुरा भएको छ, एकअर्का एकचोटि भेटेर कुरा गर्ने कुरा भएको छ, त्यति हो। भेटेर कुरा गरौँला भन्ने, सकेसम्म मिल्ने प्रयत्न गरौँ भन्ने कुरा भएको छ। सूचना लेनदेन साथीहरूसित भेटघाट कुराकानी प्रसङ्ग चलेको छ, भेटेर सल्लाह गरौँ, फेरि एकपटक भेटेर सल्लाह गरौँ भन्ने कुरा भएको छ।
जवाफमा प्रचण्डले अब दुई अध्यक्षबीच मात्रै संवाद भन्दा पनि पार्टी कमिटिका बैठकहरू डाक्नुपर्ने अडान लिनुभएको थियो। सोमबार ओली र दाहालबीच यो टेलिफोन संवाद भए पनि त्यसयता उनीहरूबीच वार्ता र छलफलका लागि अरू कुनै सुरसार चलेको छैन। नेत्री अष्टलक्ष्मी शाक्यले अब दुई अध्यक्षबीचको सहमतिले मात्रै पार्टीलाई निकास नदिने बताउनुभयो। उहाँले सके जतिका सबै गल्ती गर्ने अध्यक्ष ओलीले अब अर्का अध्यक्ष दाहाललाई तपाईँ र म मिलेर जाउँ भनेर मात्रै सङ्कटको समाधान ननिस्कने बताउनुभयो। पार्टी कमिटिको बैठक डाकेर ओलीले माफी नै माग्नुपर्ने उहाँको भनाइ छ।
कसरी वातावरण हुन्छ? त्यो हुनै सक्दैन कि। किन भन्दाखेरि उहाँले त गर्ने समेतै गरेन नि, गर्नु नहुने काम सबै थोक गर्ने, अनि त्यसपछि अहिले फेरि सहमति गरौँ भनेर भन्दाखेरि केटाकेटी खेल जस्तै भयो नि। यसरी हुन सक्दैन, फोनबाट मात्रै गरेर पुग्दैन। यसरी उहाँले त पार्टी कमिटीमा आएर बोल्नुपर्छ, अब भन्नुपर्छ। अब मैले महसुस गरेँ, अब मैले त्यसरी गर्दिनँ। पार्टीलाई मैले चाहिँ नि केही पनि होइन भनेर सम्झेको थिएँ, तर होइन रहेछ। म पार्टीको निर्देशन मान्छु, पार्टीको निर्णय मान्छु, पार्टीकोलाई विधि सङ्गत ढङ्गले म अगाडि बढाउँछु, सरकारलाई पनि त्यही ढङ्गले गर्छु भनेर भन्नुपर्छ।
पहिला तपाईँ र म नै सहमति गरौँ, त्यसपछि अरू कुराहरू गरौँला भन्नुभयो। उहाँहरू दुईजनाको मात्रै सहमति भएर पार्टी फुटबाट जोगिन सक्छ कि सक्दैन?
हुँदैन, होइन होइन, सक्दैन, त्यो दुईजनाले मात्रै चाहिँ केही पनि हुन सक्दैन।
मन्त्रीपरिषद पुनर्गठन, कर्णाली विवाद, सरकारका विभिन्न नियुक्ति लगायत विषयमा ओलीले एकलौटी गर्न खोजेपछि नेकपामा फेरि कटुता उत्पन्न भएको हो। विवादकै बीच अहिले दुवै समूहले एकअर्कालाई पार्टी फुटाउन खोजेको आरोप लगाइरहेका छन्। केपी ओली संरक्षक हुने गरी पार्टीका नेता प्रदीप नेपाललाई पुनर्गठित नेकपा एमालेको अध्यक्ष बन्न ओलीका सल्लाहकारसहित विश्वासपात्रहरूले गोठाटार स्थित घरमै पुगेर आग्रह गरेको चर्चा पनि राजनीतिक वृत्तमा चुलिएको छ। तर उपप्रधानमन्त्री ईश्वर पोखरेलले मानिसको दिमागलाई विषाक्त बनाउने बाहेक यी हल्लाहरूको अनि अरू कुनै प्रायोजन नरहेको जिकिर गर्नुभयो।
अब प्रदीप नेपाललाई पार्टी अध्यक्ष बनाउने भन्ने खालको कुरा होइन, ती हावादारी खालका कुरा। उहाँ बिचरा स्वास्थ्य लाभ गरिरहनु भएको छ। यो प्रधानमन्त्रीज्यूका सल्लाहकारहरू, सहयोगी साथीहरू अनुकूल समय मिलाएर भेट्न जानुभयो, कुरा गर्नुभयो, स्वास्थ्य लाभको कामना गर्नुभयो, सन्चो बिसन्चोको सोधपुछ भयो। यही आधारमा त्यहाँ जानुभएको। कसले त्यो गुटको बैठकमा, उहाँहरूको गुटको बैठकमा त्यो रिपोर्ट गर्यो? म त के भन्छु भने यस्ता हास्यास्पद भ्रमपूर्ण कुराहरू गर्ने मान्छेको दिमागलाई एउटा विषाक्त बनाउने काम गर्नु हुँदैन।
उपप्रधानमन्त्री पोखरेलले विषाक्त हल्लाहरू भने पनि ओलीका विश्वासपात्रहरू गोठाटार स्थित निवासमै पुगेर नेता प्रदीप नेपालसँग छलफल गरेको विषय सत्य हो। तर त्यहाँ भएको कुराकानीको स्वतन्त्र सत्यता के हो त्यसबारे समयक्रमले बताउने नै छ। उनै नेता नेपालको घरमा वरिष्ठ नेता माधव कुमार नेपाल पनि पुगेर छलफल गरेको विषय बाहिर आएपछि नेपालको राजनीतिक सरगर्मी झनै बढ्न थालेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1000 नाघेको छ। आज थप 20 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 1004 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै आज थप 3114 जनामा संक्रमण पुष्टि भएको छ। थप 3142 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै संक्रमणबाट निको भएर डिस्चार्ज हुनेको कुल संख्या 1,41,134 पुगेको मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमितको संख्या भने हालसम्म 37,476 रहेको छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 14,80,978 परीक्षणहरू गरिएका छन्। 24 घण्टामा जम्मा 11,166 PCR परीक्षण भएका थिए। यस्तै विगत 6 दिनदेखि बेहोस रहनुभएका नेपाली कंग्रेसका नेता मेन विश्वकर्माको होस खुलेको छ। ग्रान्डी अस्पतालमा भेन्टिलेटरमा राखेर उपचाररत नेता विश्वकर्माको आज होस खुलेको उहाँका स्वकीय सचिव टेक विकले जनाउनु भएको छ। स्वकीय सचिव विकका अनुसार नेता विश्वकर्माको आज नै कोरोना रिपोर्ट पनि नेगेटिभ आएको छ। यस्तै कोरोना बीमाको दावी भुक्तानी 7 दिनभित्र दिन नियामक निकाय बीमा समितिले सबै बीमा कम्पनीहरूलाई निर्देशन दिएको छ। कोरोना लागेर निको भइसकेको लामो समयसम्म पनि धेरैले बीमा दावी भुक्तानी नपाएका व्यापक गुनासो आएपछि समितिले यस्तो निर्देशन दिएको हो। राष्ट्रपति यस्तो निर्देशन दिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमसँग भेट गर्नुभएको छ। आज साँझ राष्ट्रपति भण्डारीले उपाध्यक्ष गौतमलाई शीतल निवासमा बोलाएर पार्टी विवादबारे छलफल गर्नुभएको हो। भेटमा राष्ट्रपति भण्डारीले पार्टी एकताका लागि भूमिका खेल्न आग्रह गरेको गौतमका प्रेस सहयोगी विश्वमणि सुवेदीले जानकारी दिनुभएको छ। पछिल्लो समय नेकपामा अध्यक्षद्वयको विवाद उत्कर्षमा पुगेको छ। गृहमन्त्री रामबहादुर थापाले उपत्यकाको ट्राफिक व्यवस्थापनका लागि सडक सञ्जाल विस्तार लगायतका कामलाई सरकारले प्राथमिकता दिने बताउनु भएको छ। गृह मन्त्रालयमा आज भएको एक कार्यक्रममा उहाँले उपत्यका लगायत देशका विभिन्न ठाउँमा हुने ट्राफिक जामलाई कम गर्न गुणस्तरीय सडक निर्माण, कालोपत्रे गर्ने र सडक सञ्जाल विस्तारलाई सरकारले प्राथमिकताका साथ अगाडि बढाउने बताउनुभयो। नेपाली कंग्रेसले प्रतिनिधि सभा सदस्य तथा मनोनित केन्द्रीय सदस्य सूर्यबहादुर केसीको निधनको शोकमा भोलि देशभरका कार्यालयहरू बन्द गर्ने भएको छ। कंग्रेस केन्द्रीय कार्य समितिको आज बसेको आकस्मिक बैठकले सांसद केसीको निधनको शोकमा भोलि केन्द्र तथा जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने निर्णय गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकले कार्तिक 18, 19 र 20 गते 3 दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने पनि निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाको चेतावनीका बावजुद हाम्रो टिम नेपाल नामको संस्थाले आज पनि खुला मञ्चमा निशुल्क खाना खुवाएको छ। कोरोना संक्रमणबाट जोगिन भन्दै सरकारले 7 महिना लामो लकडाउन गर्दा रोजगारी गुमाएका र गरिब तथा असहायलाई हाम्रो टिम नेपालले बिहानमा र 100 ग्रुप नामले साँझको खाना निशुल्क खुवाउँदै आएका छन्। खुला मञ्चमा खाना खुवाउँदा अशोभनीय देखिएको भन्दै महानगरपालिकाले निशुल्क खाना खुवाउने काम बन्द गर्ने चेतावनी दिएको छ। तर रोजगारी गुमाएर हातमुख जोड्न समस्या भएकाहरूलाई सरकारले विकल्प नदिएसम्म आफूहरूको काम जारी रहने हाम्रो टिम नेपालका संयोजक विमल पन्तले बताउनु भएको छ। आज बिहान करिब 300 जनालाई निशुल्क खाना खुवाएको उहाँको भनाइरहेको छ। यस्तै नेपाली कंग्रेसका नेता गगन थापाले खुला मञ्च लगायत सार्वजनिक स्थलमा सञ्चालन भइरहेको निशुल्क खाना खुवाउने अभियान नरोक्न अपील गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा खाना खुवाउन बन्द गर्न निर्देशन दिएपछि थापाले खाना खुवाउने अभियानलाई निरन्तरता दिन अपील गर्नुभएको हो। धान रोप्ने समयमा नेपालमा मल अभाव भएपछि आवश्यकता परिपूर्ति गर्न सरकारले सापटी रूपमा बंगलादेशबाट ल्याउने तयारी गरेको 50,000 मेट्रिक टन युरिया मल तत्काल नआउने भएको छ। गत भदौ दोस्रो साता दुई देशका राष्ट्र प्रमुख बीच भएको टेलिफोन कुराकानीमा मौखिक सहमति भए पनि अझै समझदारी पत्रमा हस्ताक्षर हुन सकेको छैन। मौखिक सहमति भएको 2 महिना बितिसक्दा समेत प्रक्रिया नटुङ्गिँदा गहुँमा हाल्न मल अभाव हुने सम्भावना देखिएको छ। स्थानीय लघु घरेलु तथा साना उद्योग तथा मझौला उद्योगको वृद्धि विकासका लागि उद्योग विभागले मिनी लगानी सम्मेलनको आयोजना गर्ने भएको छ। प्रतिस्पर्धी बजारमा औद्योगिक विकास एवं लगानी प्रवर्धनका लागि विभागले सातै प्रदेशमा यस्तो सम्मेलनको आयोजना गर्न लागेको हो। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन निर्वाचन मंसिर 27 गते हुने भएको छ। प्रमुख निर्वाचन अधिकृतको कार्यालयले आज निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। जसअनुसार कार्तिक 25 गतेदेखि निर्वाचन कार्यक्रम नसकिँदासम्म कर्मचारीको सरुवा वा काज सरुवा गर्न पाइने छैन। निर्वाचन आचार संहिता लागू गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयदेखि सबै मन्त्रालयलाई कार्यालयले आग्रह पनि गरेको छ। लुम्बिनी प्रदेशको हिउँदी अधिवेशन राख्न राप्ती प्राविधिक शिक्षालय प्रदेश सरकारलाई हस्तान्तरण गर्ने र शिक्षालयलाई अन्यन्त्र हस्तान्तरण गर्ने गृहकार्य सुरु भएको छ। तिहारपछि राखिने हिउँदे अधिवेशनको बैठक बसाल्न राप्ती प्राविधिक शिक्षालयलाई प्रदेश सरकारलाई हस्तान्तरण र प्राविधिक शिक्षालाई अन्यन्त्र स्थानान्तरणको गृहकार्य सुरु भएको प्रदेशसभा सदस्य इन्द्रजित थारूले जानकारी दिनुभयो। चाइना साउदर्नले नेपालसहित 21 मुलुकका लागि तेस्रो मुलुकबाट हुने उडान बन्द गरेको छ। ती मुलुकका लागि चीन ट्रान्जिट भएर तेस्रो मुलुकका लागि हुने उडान बन्द गरेको कम्पनीले जनाएको छ। कम्पनीले आजैबाट लागू हुने गरी उडान रोकेको हो। विश्वभर कोरोनाको संक्रमणबाट 12,13,568 जनाको मृत्यु भएको छ भने 3,41,12,441 जना निको भएका छन्। यस्तै 4,74,61,740 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी अमेरिका, भारत र ब्राजिल प्रभावित बनेका छन्। यस्तै अमेरिकामा नयाँ राष्ट्रपति चयनका लागि मतदान जारी छ। प्रत्यक्ष मतदान जारी रहे पनि अन्य माध्यमबाट झण्डै 7 करोड अमेरिकी नागरिकहरूले मतदान गरिसकेको अधिकारीहरूले जनाएका छन्। चुनावको एक दिन अघि नै 6.95 करोड अमेरिकीले हुलाक मार्फत अथवा मत दिइसकेको अधिकारीहरूले जनाएका छन्। अमेरिकामा हरेक निर्वाचनमा हुलाक मार्फत लाखौं मतदाताले मतदान गर्ने गरेका छन्।